गर्छु। महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट र आजको यसै महिमाको सभाध्यक्ष परमेश्वरको आत्मा अनुसार चल्नुहुने हाम्रो सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसैगरी आजको यसै महिमाको एकदमै यस शाखामा हर हमेसा उत्साहित भएर आफूले जीवन पाउनुभयो, आफू बाँच्नुभयो, आफू हाँस्नुभयो अनि सबैलाई हँसाउन, सबैलाई नचाउन, सबैलाई बचाउनको लागि अहोरात्र खटिरहनुहुने, एकदमै प्रत्येक वचनलाई प्र्याक्टिकल गरेर अगाडि बढ्नुहुने हाम्रो बबिता म्याम, साथै यसै शाखाका लिडरहरू, यसै शाखाका जनहरू र आजको यसै महिमाको प्रमुख अतिथि साथमा हुनुहुन्न तर पनि उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताले आफ्नो पवित्र महिमाको लागि, पवित्र जीवनको लागि, पवित्र उद्धारको लागि, पवित्र खजाना, पवित्र खाना, पवित्र भोजन ग्रहण गर मबाट लिय भनेर परमेश्वरले आफ्नो राज्यमा बोलाउनु भएका, नाम काडी काडीकन निम्ता दिएर ल्याउनु भएका परमात्मा हजुरका आत्मिक सन्तानहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। महान अनि शक्तिशाली महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई हरेक समय धन्यवाद गर्छु, किनकि परमात्माले हिजोको दिनमा खाली गोडा हिँड्यौँ, खाली पेट हिँड्यौँ, हैन, हरेक चिज वस्तुलाई पुकार गर्यौँ, पुरपुरोबाट रगत आउँथ्यो, तर त्यो चिजले बुझ्ने थिएन, त्यो चिजले सुन्ने थिएन, किनकि कान छ सुन्ने छैन, मुख छ बोल्ने छैन, खुट्टा छ हिँड्ने छैन, अरूले बोकेर लैदिनु परेछ, अरूले बनाइदिनु परेछ माटो मसी मसी, हैन, त्यस्तो चिजमा थियो। तर आज साक्षात परमात्मा शक्तिको मालिक हाम्रो लागि हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ, कार्य भइरहेको छ, वचन चलिरहेछ, महिमा भइरहेछ, हैन। कहाँ कति बेला कसरी काम गर्नुपर्छ, कुन ठाउँमा कसरी काम गर्नुपर्छ, यो सबै चिज जान्नुहुने, अन्तर्यामी मनका कुरा बुझ्नुहुने, मुखबाट शब्द निकाल्नुभन्दा पनि पहिल्यै मेरो बच्चालाई यो चिजको खाँचो छ, यसले यो भन्न खोज्दैछ, यसले यो कुरामा सन्तुष्टि खोज्दैछ भनेर हामी सबैको मनको भावनालाई बुझेर, हाम्रो इच्छाभन्दा पनि हाम्रो आवश्यकतालाई बुझेर परमात्माले आशीर्वाद, महिमा, उद्धार, सुख, शान्ति संसारमा रहन्जेल जे जे चाहिन्छ सबै कुरा परमात्माले परिपूर्णताको आत्मासहित हामीलाई आशीर्वाद र महिमा दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मानिसहरूले भन्ने गर्नुहुन्छ, ईश्वरसँगै हुनुहुन्छ भने सत्सङ्गमा किन जानु पर्यो, किन जुट्नु पर्यो, बार बार किन जानु पर्यो? ईश्वरसँगै साथमा हुनुहुन्छ भने किन मान्छेलाई पुज्नु पर्यो? नै हामीले मान्छेलाई नै हामीले डाइरेक्ट मानेको कसलाई? सर्वशक्तिमान पिता परमेश्वरलाई, हैन? परमेश्वर साथमा हुनुहुन्छ भने किन सत्सङ्ग जानु पर्यो भन्नुहुन्छ। हावा त कणकणमा छ, हावा त प्रत्येक कदममा छ, हरेक ठाउँमा छ, तर गाडीको टायरमा हावा हाल्नु पर्यो भने निश्चित ठाउँमै जानुपर्छ। त्यो टायरले हावा अन्त पनि खाएको त छ नि, तर त्यो भित्र हावा हाल्नको लागि हामी निश्चित ठाउँमा जानुपर्छ, हामी वर्कसपमा जानुपर्छ, निश्चित ठाउँमा जानुपर्छ। त्यस्तै हामी भित्र विश्वास भर्नको लागि, वचनमा उत्साहिता भर्नको लागि, मन उठाउनको लागि, ताजा ताजा भोजन खानको लागि परमेश्वरको सच्चाइमा जुट्नै पर्छ। परमेश्वरमा मन लगाउनै पर्छ, परमेश्वरमा मन दिनै पर्छ। जब वचनमा मन दिन्छौँ, जब वचनमा उत्साहित हुन्छौँ, तब परमात्मा पिताजीले हामीलाई परमेश्वरले भन्नुभएको छ, जे गर्छौ त्यसमा ध्यान देऊ। हामी अहिले विश्वास गर्छौँ त विश्वास आउने वचनमा ध्यान दिन्छौँ। परमात्मा पिताजीले अरू विश्वास भरेर हामीलाई आनन्दित र उत्साहित र मनमोहक लाग्ने परमेश्वरका सामर्थ्य ओतप्रोत बनाएर बढाइसक्नु भएको छ। यो शक्ति, यो तागत, यो महिमाको लागि सर्वशक्तिमान परमात्मा पिताजीले तपाईँ हामीले आज उहाँको राज्यमा बोलाउनु भयो। सबैभन्दा सौभाग्यशाली संसारको मान्छेले त तपाईँलाई छि धर्म बदलिस्, छि त्यस्ता ठाउँमा गइस् भन्नुहोला, छि त्यस्ता ठाउँमा गइस्, धर्म बदलिस्, फलानु धर्ममा गइस् भन्नुहोला। त्यो भन्ने मान्छे चाहिँ ईश्वरको नजरमा छि हो, तर तपाईँलाई परमेश्वरले माथि उठाएर माथि एकदमै उत्साहित र महिमाको लागि परमात्माले तपाईँ हामी सौभाग्यशाली छौँ। त्यसैले वचन जसले पचाउनुहुन्छ, खाना जसले पचाउनुहुन्छ उहाँलाई तागत लाग्छ। जसले खाना पचाउनुहुन्न उहाँलाई त्यो खानाले तागत मिल्दैन। त्यस्तै त जब वचन पचाउँछौँ हामी, तब स्वर्गको सामर्थ्य र स्वर्गको तागत येशूको नाउँमा मिलिसकेको छ, आइसकेको छ, भइसकेको छ। जब परमेश्वरमा मन दिन्छौँ, जब परमेश्वरमा जुड्छौँ, जब परमेश्वरमा उत्साहित हुन्छ, परमेश्वर भन्नुहुन्छ जे गर्छौ म त्यही कुरा बढाइदिन्छु। हामी विश्वास गर्छौँ, परमेश्वरलाई भन्नु मेरो विश्वास बढाइदिनु, मलाई सही सोच दिनु, मलाई सही बुद्धि दिनु, विश्वास गर्ने तरिका पनि दिनु, हरेक समय सही अङ्गीकार गरेर शैतानलाई सास फेर्न पनि नसक्ने बनाइदिनु परमात्मा मेरो जीवनमा, त्यसको लागि नो इन्ट्री गराइदिनु, त्यसलाई प्रवेश निषेध गराइदिनु। मेरो जीवनमा त्यसको कुनै काम छैन। मेरो जीवनमा परमात्मा 100% तपाईँको कार्य येशू मसीहमा प्रकट भइसक्यो। जब भइसक्यो बोल्नुभयो, तत्पश्चात परमात्मा पिताले हुनै नसक्ने काम, सुन्दै नसुनेका कुरा, आँखाले देख्दै नदेखेका काम पनि आश्चर्य र उदेक लाग्दा कार्य सर्वशक्तिमान पिता परमेश्वरले येशू मसीहको नाउँमा प्रकट गरेर दिइसक्नु भएको छ, भइसकेको छ। परमेश्वर त्यसकारण हामीसँग कार्य गरिरहनु भएको छ। कहिले कहिले बाधा अडचनहरू, समस्याहरू आउँदाखेरि परमेश्वरले हुनुहुन्न कि क्या हो, परमेश्वरले मबाट टाढा हुनुहुन्छ कि क्या हो, मेरो बिन्ती पुकार पनि सुन्नुहुन्न कि क्या हो, मलाई त हुँदैन कि क्या हो, यो सोचमा नजानु। एउटा राज्यमा एकजना राजा हुनुहुन्थ्यो। उहाँ राजाले एउटा एकदमै राम्रो बाटोमा ठुलो ढुङ्गा लगेर राखिदिनु भयो। तब आफ्नो भारद्वारहरूलाई अनि त्यो ढुङ्गा राखेर भन्नुभयो, तिमी यो झाडीको बिचमा लुकेर बस्नु, यो बाटो जो जो मान्छे हिँड्नुहुन्छ उनीहरूको फिडब्याक मतलब उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ सबै कुरा मलाई जानकारी दिनु र यो ढुङ्गालाई, यो ठुलो ढुङ्गालाई जसले हटाउनुहुन्छ उहाँलाई पनि मलाई चिनाइदिनु भनेर राजाले एउटा ठुलो ढुङ्गा बाटोको बिचमा राखिदिनु भयो। बाटोको बिचमा राख्नु भएपछि धेरै मान्छेहरू यात्रा गर्नुभयो, त्यो बाटो हुँदै जानुभयो। कसैले राजालाई सराप गर्नुभयो, हाम्रो देशको राजा कामै नलाग्ने, यस्तो बाटोको बिचमा ढुङ्गा राखिदिएको छ, अवरोध गरेको छ, बाटो अवरुद्ध बनाएको छ, कामै नलाग्ने। धेरैले गाली गर्नुभयो, सराप गर्नुभयो। एकजना गाउँको किसान हुनुहुन्थ्यो जसको मन निर्दोष थियो। उहाँले त्यो बिचमा भएको ढुङ्गालाई के गर्नुभयो त, भर मकदोर प्रयत्न गर्नुभयो अनि त्यस पछाडि त्यो ढुङ्गालाई हटाइदिनु भयो। हटाइसक्नु भएपछि त्यो ढुङ्गा हटाइसकेपछि त्यो ढुङ्गाको त्यो राखेको त्यो तल भागमा चाहिँ एउटा कपडाले बेरेर राखेको एउटा अनमोल चिज रहेछ। जब उहाँले खोलेर हेर्नुभयो, खोलेर हेर्दाखेरि सुन, चाँदी, हिरा, मोती जस्ता अनमोल रत्नहरू त्यो भित्र थियो। तब त यो ढुङ्गा कसले हटायो, उसलाई मेरो सामु उपस्थित गराउनु भनेर राजाले भारद्वारहरूलाई अनुमति दिनुभएको थियो। तब त्यस व्यक्तिले त्यो जब खोल्दै गयो तब खुसी भयो, उमङ्गित भयो। तत्पश्चात अनि राजाको सामुन्ने उपस्थित गराउँदाखेरि ती भारद्वारहरूलाई राजाले शिक्षा दिनुभएको थियो। जसले गनगन गर्नुभयो उहाँ गनगनमै पर्नुभयो, जसले अगाडिको यो ठुलो ढुङ्गालाई हटाउनुभयो उहाँले इनाम पाउनुभयो। त्यसै गरी जीवनका हरेक समस्याका ढुङ्गाहरूलाई, समस्याका हरेक चुनौतीका ढुङ्गाहरूलाई, डरका ढुङ्गाहरूलाई, रोगका ढुङ्गाहरूलाई, कष्टका ढुङ्गाहरूलाई, आपद विपदका ढुङ्गाहरूलाई, ऋणका ढुङ्गाहरूलाई गनगन गर्ने होइन, त्यसलाई पन्छाऊ। तिमीले मन बनाऊ, मैले पन्छाइदिन्छु। तब पन्छाउनु परमात्मा भनेर मन दिन्छौ, तब तिम्रो लागि इनाम ठुलो, जसरी किसानले पाएको थियो त्यहाँभन्दा पनि ठुलो गवाईको इनाम तिमीले पाइसकेका छौ, जीवनको इनाम पाइसकेका छौ। त्यो किसानले त्यो ढुङ्गो आफै हटाउनु पर्यो, तर हाम्रा जीवनका समस्याका ढुङ्गा भने हामीले हटाउनु पर्दैन। हामीले मन मात्रै बनाउनुहोस्, तपाईँले मन मात्रै बनाउनुहोस्, परमेश्वर पिताले 100% ती ढुङ्गालाई हटाइसक्नु भएको छ। धन्यवाद पिता। जीवनमा आएका हरेक हालतका ढुङ्गा, समस्याका ढुङ्गा, डरका ढुङ्गा, त्रासका ढुङ्गा, परिवारको बेमेलको ढुङ्गा, अशान्तिको ढुङ्गा, सबै खालका ऋणका ढुङ्गाहरूलाई परमात्मा हटाइसक्नुभयो। मात्रै बोल्नुहोस्, हटाउनेवाला परमेश्वर साथमै हुनुहुन्छ। जसरी हामीले इलेक्सनमा जिताएको नेतागणलाई, मन्त्रीलाई जब कुर्सीमा बस्नुहुन्छ, उहाँ अधिकारको कुर्सीमा बसेपछि उहाँले सडक बनाउनु पर्यो त सडक विभागको मन्त्रीले उहाँले के गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ, सडक यस्तो बनाउनु पर्यो। उहाँ खुद गएर कुट्टो कोदालो गैँसी लिएर बाटोमा जानुहुन्न, उहाँले मात्र बोलिदिनुहुन्छ, उहाँले सिफारिस गरिदिनुहुन्छ। तब उहाँले जस्तो बोलेको त्यस्तै बनाएर मान्छेले, कर्मचारीहरूले तयार गर्नुहुन्छ। त्यस्तै हामी स्वर्गका परमेश्वरका आत्मिक सन्तान, त्यो पनि स्वर्गका नेतागण, त्यो पनि स्वर्गका मन्त्री, प्रधानमन्त्री परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्दै परमात्मा मेरो जीवनमा तपाईँले सबै क्षेत्रमा काम गरिसक्नुभयो भनेर जब परमेश्वर पितालाई धन्यवाद गर्नुहुन्छ, तत्पश्चात परमात्मा पिताजीले 100% काम गरेर तपाईँको अगाडि देखाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। संसारमा काम गर्न राख्नुहुन्छ, उहाँलाई तलब दिनुपर्छ, तर हाम्रो लागि काम गर्ने स्वर्गदूतलाई तलब स्यालेरी कसले दिनुहुन्छ? परमेश्वरले दिनुभएको छ। जससँग अनन्त सम्पत्ति छ, जससँग असंख्य सम्पत्ति छ, अनन्त जीवन छ, अनन्त असंख्य आशीर्वाद छ, असंख्य महिमा छ। जब उहाँलाई सबै मनले विश्वास गर्छौँ, सम्पूर्ण मनले भरोसा गर्छौँ, सबै मनले परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ। जब पितामा धन्यवाद गर्छौँ तब परमेश्वर पिताले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। संसारको मान्छेलाई परमेश्वरदेखि डर लाग्छ, डराएर बस्नु भएको छ, तर हामी ईश्वरका सन्तान, हाम्रो हात हाम्रो परमेश्वरले पकड्नु भएको छ। हामीलाई संसारमा अल्मलिन र संसारमा हराउन दिनुहुन्न परमेश्वरले। जसरी आफ्नो बच्चालाई तपाईँले हात समाउनुहुन्छ, पकड्नुहुन्छ, बच्चा हराउँछ कि, बच्चा कतै अल्मलिन्छ कि, कति ध्यान दिनुहुन्छ। संसारमा न जन्मिँदा ल्याएको, न संसार छोडेर जाँदा लिएर जाने उस सन्तानको लागि त तपाईँ अल्मलिन्छ कि, बाटो भुल्छ कि, मलाई छोड्छ कि, मलाई छोड्यो भने फेरि हराउला भनेर कति ध्यान दिनुहुन्छ आफ्नो बच्चालाई। त्यहाँभन्दा बढी ध्यान परमेश्वरले तपाईँ हामीलाई दिइसक्नु भएको छ। हजुर हामीलाई त्यो आशीर्वाद र महिमा पिताले कतै संसारका कुराले मन डुलाउँछ कि, कतै अल्मलिन्छ कि, कतै भितरिन्छ कि, कतै हराउँछ कि, कतै मन कमजोर गर्छ कि, कतै डरको बाटो हिँड्छ कि, कतै ऋणमा डुबेर सुसाइडको थटमा जान्छ कि, बच्चा ती सबै खराबी शैतानबाट हो। जो शैतानबाट हो त्यो तिम्रो लागि होइन, जो मबाट भएको काम छ त्यो सबै कुरा तिम्रो लागि हो सन्तान। जो मेरो तर्फबाट हो ती सबै कार्य पाइसके भइसके बोल, पाइसकेको घोषणा गर, मन उठाऊ, तब तिम्रो लागि मैले 100% महिमाको आशीर्वाद मैले दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले यस्तो यस्तो महिमाको आशिष दिनुभएको छ। आफ्नो सन्तान भनेपछि यस्तो प्रेम गर्नुभएको छ। जसरी तपाईँले घरमा काम गर्ने राख्नुहुन्छ, काम गर्नेलाई तपाईँले चाबी दिनुहुन्न, तर तपाईँको सन्तानलाई दिनुहुन्छ। त्यस्तै परमेश्वर पिताले स्वर्गको चाबी दिनुभएको छ तपाईँ हामीलाई। जति बेला आशिषको खाँचो पर्छ ढोका खोल्नुहोस्, लिइहाल्नुहोस्। ढोका खोल्नु भनेको परमेश्वर पिता पाइसके धन्यवाद गर्नुहोस्, तपाईँको साथमा आशीर्वाद परमात्माले दिइसक्नु भएको छ। भजन त धेरैचोटि परमेश्वरले आज नयाँ भजन धेरैचोटि भइरहेको छ, तर पनि गाउन मन लागेको छ, उत्साहित हुन मन लागेको छ। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसारी ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ, सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा संसारी ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ, ईश्वरको वासमा छ, असत्यको नाश भएको छ। नाश भएको छैन त, असत्यको नाश भइसकेको छ। परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। सबै समस्या भनेको असत्य हो, डर भनेको असत्य हो, चिन्ता भनेको असत्य हो, कमजोरी भनेको असत्य हो, रोग भनेको असत्य हो, त्रास भनेको असत्य हो। जब सम्पूर्ण मनले परमात्मामा भरोसा गर्नुहुन्छ त्यो सबै असत्यको नाश येशू मसीहको नाउँमा परमेश्वरले गराइसक्नु भएको छ। यो सामर्थ्यलाई परमेश्वरले के गर्नु भएको छ, तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरले काम गर्नु, हजुरले महिमा दिनु पिता, हजुरले सामर्थ्य भर्नु परमात्मा भरिसक्नुभयो, आशिष दिइसक्नुभयो। जब भइसकेको बोल्नुहुन्छ, भइसकेको काम गर्न परमेश्वर तयार हुनुहुन्छ। त्यसै कारण परमेश्वरमा जति मन दिन्छौँ, विश्वास पनि ईश्वरबाट आउँछ, आनन्द पनि परमेश्वरबाट आउँछ, सुख पनि परमेश्वरबाट आउँछ, शान्ति पनि परमेश्वरबाट आउँछ, आनन्द पनि कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। त्यसैले पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ, भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको वासमा छ, असत्यको नाश भएको छ, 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 नाश भएन त, असत्य जति सबै नाश भयो। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज मात्रै सपनामा मैले यस्तो देखेँ, परमेश्वरको तर्फबाट। सबैजना बस्नु होला, फेरि पछि आउनेछ भजन, होइन, वचन परमेश्वरको योजना। आज मात्रै मैले यस्तो सपना देखेँ, यति ठुलो सिंह रहेछ, जो सिंहले चाहिँ यस्तो आवाज बोल्दो रहेछ, तैँले मेरो राज्य जति सबै खत्तम गरिस्, सबै नाश गरिस् भनेर मलाई घाँटीमा अठ्याउन आउँदो रहेछ सिंहले। कोही दुईजना ढोकामा उभिएर बस्नुभएको। तब अनि मैले मनबाट यस्तो विश्वास आयो, त्यस्तो सिंह देख्दाखेरि पनि रुमभित्रै रहेछ। तब परमेश्वरको आत्मा अनुसार मैले चङ्गाई गरेँ त्यसलाई, त दूर होइजा, त भाग भनेर परमेश्वरको आत्माबाट यस्तो शब्द बोलेपछि अनि त्यो सिंह बाहिर निस्क्यो, सर्लक्कै बाहिर निस्क्यो। अनि बाहिर निस्केपछि, बाहिर मात्रै गएपछि त फेरि फर्केर आएर म निदाएको समयमा हमला गर्यो भने मैले के गर्ने होला जस्तो लाग्दो रहेछ मलाई। त्यस्तो लागेपछि अनि कोही मान्छे आएर एकदमै गोली हानेर त्यो सिंहलाई के गर्नुभयो त, खरानी बनाइदिनु भयो। तब ढुक्कसँग म परमेश्वरमा के गरेँ, बढ्दै राखेँ, होइन। त्यस्तै त यो एरियामा भएका जो पनि भूतात्मा थिए नि, त्यो सिंहको रूप गरेर आएको भूतात्मा परमेश्वर पिताको वचन रूपी गोलीले नष्ट पारेर परमेश्वरले स्वर्ग प्रकट येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। सताउनेवाला, तर्साउनेवाला, डरमा हाल्नेवाला, रोग समस्यामा हाल्नेवाला सबै शैतानका युक्तिलाई येशू मसीहको नाममा हट भनेपछि चट परमात्मा पिताले बनाइसक्नु भएको छ। परमेश्वरमा यो तागत छ, परमेश्वरमा यो शक्ति छ। जुन दिन ग्रहण गर्नुभयो, जगतको मालिक मेरो पिता हुनुहुन्छ, येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू प्रभुलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गका जीवित महिमामा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट मुखबाट बोल्नुभयो, त्यसै दिनबाट परमेश्वरले यो जगतलाई बनाउँदा पनि जति बेला दुनियाँमा केही चिज थिएन, वचन परमेश्वरसँग थियो। तब परमेश्वरले भन्नुभयो आकाश होस् भन्नुभयो, भन्ने बित्तिकै आकाश भयो। परमेश्वरले उज्यालो होस् भन्नुभयो, भन्ने बित्तिकै उज्यालो भयो। त्यही वचनबाट सबै समस्या हट भनेपछि चट परमेश्वरले पारिसक्नुभयो। यो शक्ति, यो सामर्थ, यो तरिका आज परमेश्वरले सच्चाइमा यति सजिलो, भर्खरै पेटमा हुर्किँदै गरेको बच्चाले पनि यो महिमा पायो, दाँत फुक्लिँदै गरेको कपाल पाकेको आमा बुवाले पनि यो महिमा सजिलोसँग बुझ्न सक्नुभयो। उहाँद्वारा पनि यो काम हुन्छ, सबद्वारा परमेश्वरले काम गर्नुहुन्छ। यो महिमा गर्नको लागि कोही ठुलो व्यक्ति चुन्नुपर्छ नै। परमेश्वर पिताले बालकहरूको माझमा आफ्नो महिमाको पोकोहरू खोलिदिनु भएको छ, महिमाको आशीर्वादको पोकोहरू खोलिदिनु भएको छ। आफ्नो बालकको माझमा परमात्माले आफ्नो सत्यताको यथार्थ येशू मसीहमा प्रकट गर्नुभएको छ। धर्मका गुरुहरूले संसारका धर्मका विभिन्न बन्धनबाट जति पनि लुकाएर राखेका कुराहरू, त्यस्ता रहस्यका कुरा बालकहरूको माझमा घोषणा गर्ने योग्य परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रकट गर्नुभएको छ। हिजोको दिनमा केही काम बन्नु छ भने कसैको चाकरी गर्नु पर्थ्यो, तर आज तपाईँ हामी सबलाई परमेश्वरले अब्बल सक्षम बनाउनु भएको छ। जुन दिन ग्रहण गर्नुभयो त्यसै दिनबाट सबै समस्या हट तपाईँले भन्दा पनि तपाईँकै मुखबाट चट परमात्माले पारिसक्नु भएको छ। यो सत्यताको महिमालाई लिनको लागि डिग्री पास गरेको सर्टिफिकेट चाहिँदैन, संसारको पद प्रतिष्ठा धारण गरेको व्यक्ति चाहिँदैन। यो अधिकारलाई प्राप्त गर्नलाई मेरो पिता परमेश्वर हुनुहुन्छ, उहाँको पुत्र मेरो गुरु हुनुहुन्छ। परमेश्वर पिताले मेरो गुरुलाई मरेको हरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि स्वर्गका आशीर्वादमा जीवित पारिसक्नुभयो। धन्यवाद पिता। भइसक्यो बोलेपछि सबैजनालाई बराबर शक्ति, सामर्थ्य, अधिकार, योग्यता परमात्माले दिइसक्नु भएको छ। रोग निको पार्ने योग्यता, धनी हुने योग्यता, संसारका तुच्छ पार्नेको अगाडि उच्च हुने योग्यता, संसारले हेपेका चेपेका दरिद्रतामा, समस्यामा, हैन, जातबाट धर्मबाट पिल्स्याएका जति पनि तडपेका व्यक्तित्वहरूलाई पनि त्यो सबै समस्याबाट उत्रिने योग्यता परमात्माले येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता। भइसक्यो, हजुरले कार्य गरिसक्नुभयो। बालकलाई प्रकट गर्नुभयो परमेश्वरले, किनकि बालकको मन निर्दोष हुन्छ। बालकले पेटमा पाप राख्दैन, जस्तो देख्यो त्यस्तै बोल्छ। कसैले कुटेछ, कसैले केही उसलाई दुःख दिएको छ भने मम्मी बाबा मलाई फलानाले पिट्यो भन्छ, आउँछ कुरा लाउँछ। अनि मम्मी बाबाले भन्ने गर्नुहुन्छ, अब नजाऊ है त्योसँग, त्यसको सङ्गत नगर है, त्योसँग नखेल है, मम्मी बाबाले भन्नुहुन्छ। एकछिनपछि उसले गाली गरेको पिटेको उसले बिर्सिहाल्छ, फेरि उहीसँग गएर रमाएर खेल्न सुरु गरिहाल्छ। त्यस्तै मन परमेश्वरले हामीलाई पनि दिनुभएको छ। कोही एक रिस, राग, धाग, धम्की, डर, त्रास नै, सब क्षमा गर्ने मन कसले दिनुभएको छ? परमेश्वर पिताले दिनुभएको छ। मम्मी बाबाले त भनेको उसले के गर्छ? कसैले केही दुःख दियो भने कसलाई कुरा लाउँछ? मम्मी बाबालाई दुःख कुरा लाउँछ। मम्मी बाबा मलाई उसले पिट्यो, मलाई उसले डस्यो, उसले यस्तो चिजले हान्यो भन्छ। उसले कसलाई कुरा लाउँछ? मम्मी बाबालाई लाउँछ। तपाईँलाई पनि शैतानले काहीँ समस्या, केही बाधा, केही रुकावट हालेको छ भने मेरो पिता फलानु शैतानले मलाई, दुष्ट आत्माले मलाई यस्तो समस्या निकाल्यो, हटाइदिनु भनेपछि बच्चा धन्यवाद गर, तँलाई मैले समस्यामा होइन, तँलाई मैले समाधानमा राखेको छु, तँलाई मैले आशीर्वादमा राखेको छु। तिमीलाई कसैले कुट्न पाउने छैन, तिमीलाई कसैले दुःख दिँदैछ भने पहिले मलाई दुख्छ, तिमीलाई कसैले गाली गर्दैछ भने पहिले मलाई चोट पुग्छ। बच्चा, तिमी एउटा संसारमा छोडेर जाने सन्तानको लागि त आफू पछि हटेर बच्चा अगाडि बढुन् भनेर कति सोच गरेर अगाडि बढ्छौ भने म त स्वयं नसा नसा हड्डी हड्डी मासु रगत र मैले दिएको सास तिमीले लिएका छौ भने सन्तान, के तिम्रो फिक्री र चिन्ता मैले गर्दिनँ र? तिम्रो लागि मैले सोच्दिनँ र? तिम्रो लागि हरेक उद्धार मैले गर्दिनँ र? बच्चा पाइसके बोल न, धन्यवाद गर न, मन उठाउन, विश्वास गर न, ईश्वर परमात्माले गर्नुहुन्छ। हो मेरो पिता मसँगै हुनुहुन्छ। बच्चाले कुरा लाउनलाई मेरो छोरी सुसम्पन्नता अहिले पोखरामा छ, तिनले कुरा लाउनलाई मसँग आउन अहिले सक्दिनँ, तत्काल मेरो अगाडि आएर कुरा लाउन सक्दिनँ। तर उनले उनलाई रच्ने परमेश्वरलाई भने कुरा लाउन जति बेला पनि सक्छिन्, किनकि रच्ने परमेश्वर उनकै साथमा हुनुहुन्छ हर हमेसा। म जन्म दिने आमा उसको साथमा छैन, तर उसलाई सृष्टि गर्ने रच्ने परमात्मा उसकै साथमा हुनुहुन्छ। उसको प्रत्येक पुकार, प्रत्येक बिन्ती परमेश्वरले सुन्नुभएको हुन्छ। त्यसकारण परमात्मामा जब हामी मन दिन्छौँ, जब विश्वास गर्छौँ, जब विश्वासमा अरू बढ्दै जान्छौँ, परमेश्वर भन्नुहुन्छ मेरो बच्चा समस्यामा फोकस नगर, समस्यामा ध्यान नदेऊ, मेरो वचनमा ध्यान देऊ। जसरी यो माइकलाई देख्नु भएको छ नि, सबले देख्नु भएको छ होइन? यो माइक मेरो नजिकै हाम्रो प्रकाश सर बस्नु भएको छ, उहाँले ठुलो देख्नुहुन्छ, जत्रो छ त्यत्रै देख्नुहुन्छ यसलाई। तर उता पल्लो छेउमा बस्नुभएको परमात्माको आत्मिक सन्तानले यसलाई सानो देख्नुहुन्छ। त्यस्तै समस्यालाई हरेक समय परमात्मा भन्नुहुन्छ टाढाबाट हेर्ने गर, हेर्दै नहेर, देखियो भने पनि येशू मसीहको नाउँमा हट भन, चट पार्नेवाला म छु। तिम्रा सबै बाधा, सबै समस्या, सबै अवरोधलाई हटाउनेवाला म छु, भगाउनेवाला म छु। तिमी आफै हटाउनु पर्दैन, तिमी आफै चिन्ता गर्नु पर्दैन, तिमी आफै कमजोर भएर मानिसको ढोका ढकढकाउनु पर्दैन। बच्चा, मात्रै मेरो ढोका ढकढकाऊ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढोका ढकढकाउँछ सारा हृदयले स्वर्गका ढोका उघारिसकेको छ। आशीर्वादको ढोका, महिमाको ढोका, सुखको ढोका, शान्तिको ढोका र महिमाको ढोका परमात्माले येशू मसीहको नाउँमा खोलिसक्नु भएको छ। जब सबै क्षेत्रमा परमेश्वरको तर्फबाट समाधान खोज्नुहुन्छ तब बार बार समस्याको चङ्गुलमा तपाईलाई पर्न परमेश्वरले दिँदै दिनुहुन्न। तर जब संसारको उपायबाट लिन खोज्नुहुन्छ तब तपाईलाई फसाउँदै लान्छ कसले? दुष्ट आत्माले। त्यसैले परमेश्वरलाई माग्नु, परमेश्वरलाई खोज्नु, परमेश्वरमा मन दिनु, किनकि परमात्मा पिता हामीसँगै हुनुहुन्छ, हाम्रो लागि काम गरिरहनु भएको छ। मनलाई पवित्र पार्नु परमेश्वर भनेर माग्नु, मेरो सोचलाई पवित्र पार्नु पिता भनेर माग्नु, तब परमात्मा पिताले अरू आशीर्वाद र महिमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा, ईश्वर मनमा छन् वनमा होइन। गाउनुहोस् त सबले। फुल देखिन्छ फुलभित्रको वासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको वासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। अझै उत्साहित ताली बजाउनु, उत्साहित मन गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। प्रत्येक वचनबाट बनेको भजन हैन, परमेश्वरले अरू आशिष दिइसक्नु भएको छ। आज यो सामर्थ, यो शक्ति, यो आनन्दको उत्सव हेर्नुहोस् त कस्तो स्वर्ग, मौसम त्यस्तै स्वर्ग, स्थान त्यस्तै स्वर्ग। जब सही मनले महिमा गर्छौँ तब प्रतिफल ईश्वरले दिनुहुन्छ। हेर्नुहोस् त, हैन? होइन त हजुर? त्यसैले सबैभन्दा बढी त मन पवित्र। हिजोको दिनमा हामीभित्र कति खराबी, कति समस्या, कति बाधा, कति निन्दा, यस्ता कुरा थुपारेर बसेका थियौँ हाम्रो मनमा। कोहीपट्टि इगो, कोहीपट्टि डाहा, कमी कमजोरी कुराहरू सङ्कलन गरेर राख्ने ठाउँ बनाएको थियो हाम्रो मनलाई। डस्टबिन बनाएका थियौँ हामीले हाम्रो मनलाई। फोहोर कुरा जति सबै थुपारेर राख्ने बनाएका थियौँ हिजोको दिनमा। तर आज परमेश्वरको पवित्र वचन राख्ने पवित्र स्थान बनाएका छौँ हाम्रो मनलाई। तब परमात्माले अरू स्वर्गको आशीर्वाद प्रकट गरिसक्नुभयो। यो मौसमलाई हेरेर पनि अघि पानी परे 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 जस्तो भइसकेको थियो। पितालाई मागे परमात्मा पानी पर्नु हुँदैन है, महिमा हुनुपर्छ। यो त बर्सातको टाइम हो नि हैन, कति हावाहुरी चल्ने टाइम हो, तर पनि मौसमले पनि साथ दिएको छ। किनकि सबै कुराको डाडु पुन्यु कसको हातमा छ? हाम्रो पिता परमेश्वरको हातमा। स्वर्गको किचनको भण्डारी परमेश्वर हुनुहुन्छ। खाना भोजन तयार गर्नु भएको छ।
मलाई पिता यस्तो चाहियो, यस्तो चाहियो, त्यस्तो चाहियो मात्रै बोल्नु परमेश्वरले पस्की पस्किकन तपाईँ हामीलाई आशीर्वाद र महिमा दिइसक्नु भएको छ। परमेश्वरले स्वर्गको किचनबाट दिनुभएको छ, स्वर्गको भान्साबाट दिनुभएको छ। कसले? महान अनि शक्तिशाली पिता परमेश्वरले। त्यसै कारण जब अरू मन दिन्छौँ, जब अरू विश्वास गर्छौँ, तब अरू विश्वास गर्ने योग्यताको कार्य परमेश्वरले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। समस्याको समयमा त यस्तो मन हुन्छ, परमेश्वरमा भन्दा समस्यामा बढी फोकस, तर हामी ईश्वरका सन्तानलाई चाहिँ समाधानमा फोकस गरेपछि, गवाईको याद गरेपछि उसलाई काम गर्नुभयो, यस्ता समस्याको समाधान गर्नुभयो, मेरै जीवनमा यस्तो काम गर्नुभयो भने यो हुँदैन र यो समस्या त केही होइन परमात्मा, तपाईँले मलाई माथि राखिसक्नुभयो, अरू आशीर्वाद र महिमा येशूको नाउँमा दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले अरू आशीर्वाद, महिमा, उद्धार, सुख, शान्ति, आनन्द दिइसक्नुभयो। र यसै महिमाको लागि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो अर्जुन सर हजुर, टिका म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद गर्छु। मलाई थाहा छ उहाँले पनि धेरै बलिदान दिनुभएको छ आजको यो महिमाको लागि। जुन मनले गर्नुभएको छ परमेश्वरले त्यो मनको प्रतिफल त 100% पाउनुभयो, तर त्यहाँभन्दा पनि खाँदी खाँदी परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नु भएको छ भन्दै यहाँहरू सबैमा अरू उच्चताको आशीर्वाद र महिमा र उन्नति प्रगति परमेश्वरको द्वारा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र आज।